नेपालमा कोरोना भाइरसबाट संक्रमित संख्या 2 पुगेको छ। दर्शकवृन्द, तपाई यति बेला हेर्दै हुनुहुन्छ तामाचुली खबर। आउनुहोस्, भिडियो पुरा हेर्नुहोला र तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला।
आज हामीले विशेष कोरोना भाइरस नेपालमा भित्रिएको विषयमा भिडियो बनाएका छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र यो भिडियो तपाईहरुको लागि धेरै महत्त्वपूर्ण रहेको छ। हामी नेपालमा कोरोना भाइरसबाट बाँच्नुपर्छ भन्ने धेरै जनमानस हुनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोला। विश्वव्यापी महामारी रूपमा फैलिएको कोरोना भाइरसबाट नेपालमा संक्रमित संख्या 2 पुगेको छ। आइतबार वीरगञ्जका एक 67 वर्षीय रुङ्टा थरका व्यापारीलाई कोरोना भाइरस संक्रमित पुष्टि भएसँग यसअघि चीन नेपालीमा कोरोना भाइरस संक्रमणको पुष्टि भएको थियो। चीनबाट फर्किएका ती नेपाली उपचारपछि निको भएर घर फर्किसके। स्थानीय व्यापारी रुङ्टाको भन्ने भारतस्थित पटना मेडिकल कलेजमा उपचार भइरहेको छ। केही दिन यता ज्वरो तथा रुघाखोकी लागेको उनी उपचारका लागि पटना अस्पताल पुगेका थिए। उक्त स्वाब परीक्षणका क्रममा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको हो। उनी केही दिन अघि मात्रै दुबईबाट आएका थिए। दुबईबाट आए लगत्तै उनलाई ज्वरो आउने र खोकी लाग्न व्यापारिक कामको सिलसिलामा उनी दुबई पुगेका थिए। दर्शकवृन्द, यससँगै हामी पनि तपाईलाई आग्रह गर्न चाहन्छु, कोरोना भाइरसबाट मुक्त हुनको लागि हामीले धेरै भिडभाडमा जाने काम र हामी कहीँ कतै बाहिरदेखि घरसम्म आइसकेपछि साबुन पानीले हात पनि धुनुहोला र तपाईँ आफ्नो केयर आफै गर्नुहोला भन्न चाहन्छु। र सबै नेपालीलाई तपाईँले जान्नुभएको बुझ्नुभएका सबै कुराहरू सेयर गरेर सबै नेपालीलाई बचाउन पनि अनुरोध गर्न चाहन्छु।